काम आफू गर्ने। सर्वोच्च अदालतको फैसला हेरौँ न, अरू फैसला कार्यान्वयन हुने गिरिबन्धुको नहुने हुन्छ। नीतिगत भ्रष्टाचार भयो भनेर त्यति मात्र होइन ऋषिजी, तपाईँको एकजना कपिल वस्तुबाट जित्नु भएको मान्य सदस्य हुनुहुन्थ्यो, केपी प्रचण्डको सल्लाह
प्रमुख समाचारबाट। बाढी पहिरोका कारण ताप्लेजुङमा विभिन्न गाउँका 25 घर परिवार विस्थापित। बाढी पहिरोले 4 घर बगाएको छ भने 5 जनाको निधन। नयाँ राजनीतिक दलहरूप्रति कांग्रेस सहमहामन्त्री राठौरको कटाक्ष। 10 वर्ष पार्टी चलाएर देखाउन चुनौती, देश विकासमा कांग्रेसको योगदान अतुलनीय रहेको भनाई।
नम्बर 9मा गएर
बिउ बिजनको अभावमा ओलको व्यावसायिक खेती गर्ने किसानको संख्या घट्दै, नेपालमा उत्पादन घटेपछि भारतबाट धमाधम ओल भित्रिँदै।
भन्दिनँ उहाँका वरिपरि
र भोजपुरको अरुण गाउँपालिकामा सडक निर्माण कार्य तीव्र। बाँकेको भैयापुरका जनता सडक निर्माण अलपत्र भएपछि आन्दोलित।
कमजोर भयो, देशमा विकास भएन कि तपाईँले मौका पाउनु भएको थियो देश चलाउने।
आजको प्रदेश समाचार सुरु गरौँ ताप्लेजुङ पहिरोको समाचारबाट। ताप्लेजुङका विभिन्न गाउँका 25 घर परिवार बाढी पहिरोका कारण विस्थापित भएका छन्। बाढी पहिरोका कारण उच्च जोखिममा रहेका 13 र जोखिममा रहेका 12 गरी 25 घर परिवार विस्थापित भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सिरिजङ्गा गाउँपालिका 6 मामखेका 5 घर उच्च जोखिममा रहेका छन्। तीमध्ये 4 परिवारलाई लक्ष्मी माध्यमिक विद्यालयमा राखिएको छ भने एक परिवार छिमेकीमा आश्रय लिएर बसेका छन्। यस्तै सिदिगङ्गा गाउँपालिका 4 साब्लाखुका 8 घर उच्च जोखिममा रहेका छन्। उक्त 8 घरमध्ये 7 घर परिवारलाई सिंगेश्वरी आधारभूत विद्यालयमा स्थानान्तरण गरिएको छ। एउटा परिवार छिमेकीमा आश्रय लिएर बसेको जनाइएको छ। यस्तै जोखिममा रहेका मिकाखोला गाउँपालिका 5 का 4 र फुङलिङ नगरपालिका 10 का 6 परिवार समेत अन्यत्र सरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बाढी पहिरोले 4 घर बगाएको छ भने 5 जनाको निधन भएको छ। जेठ 31 गते राति पहिरोले घर बगाउँदा फक्ताङलुङ गाउँपालिका स्थित खेजेनिमका एकै परिवारका 4 जनाको निधन भएको थियो भने सोही ठाउँकै 2 जना घाइते भएका थिए। फक्तालुङकै विभिन्न खोलाका 4 पुल समेत बाढीले बगाएको थियो। 9 स्थानीय तह रहेको जिल्लाका 61 वडा मध्ये 41 वडा बाढी पहिरोको उच्च जोखिममा रहेका छन् भने 18 मध्ये मध्यम र 2 न्यून जोखिममा रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सबैभन्दा बढी फक्ताङलुङ 7 का 7वटै वडा उच्च जोखिममा रहेका छन्।
त्यहाँ के छ भन्नुहुन्छ भने केही साथीहरू काङ्ग्रेसबाट गएका छन्, कोही एमालेबाट गएका छन्, कोही कता पार्टीको नाउँ काहीँ स्वतन्त्र हुन्छ, स्वतन्त्र स्वतन्त्र हो नि, केही हुँदैन।
अब कपिलवस्तुमा बकर ईद पर्व मनाइएको प्रसङ्ग। मुस्लिम धर्मावलम्बीहरूको दोस्रो सबैभन्दा ठूलो चाडपर्व ईद उल अजहा अर्थात् बकर ईद कपिलवस्तुमा धुमधामका साथ मनाइएको छ। रमजान पर्वको 70औं दिनमा ईद उल अजहा अर्थात् बकर ईद मनाउने धार्मिक मान्यता छ। हिजारी सम्मत अनुसार नयाँ वर्षको जुलहिजा महिनाको 10औं दिन यो पर्व मनाइन्छ। मुस्लिम धर्मावलम्बीहरू यस दिन बिहान उठेर नुहाई धुवाई गरी शुद्ध हुने ईद खाहामा गई नमाज पढ्नुका साथै अङ्गालोमा बाँधिएर एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। नेपालमा मुस्लिमहरूको दोस्रो बाहुल्यता क्षेत्र कपिलवस्तुको तौलीहवाको ईदगाहमा सामूहिक नमाज पढेर सबैको दीर्घायुको कामना गर्दै प्रार्थनासहित पर्व मनाइएको छ।
अर्थनीति ल्याएर आज गाउँ गाउँमा टोल टोलमा हामीले ब्याङ्कहरू पुर्यायौँ। ब्याङ्कबाट मात्र 1 खरबभन्दा बढी राजस्व पर वर्ष उठ्ने गरेको छ।
सबैलाई भन्दा बिहान उठेर नुहाएर न्यू न्यू लुगा लगाएर ईदगाहमा जान्छौँ। ईदगाहमा गएर दुई रकात नमाज पढेर फेरि आफ्नो आफ्नो घरमा आएर अल्लाहको राजी गर्नको लागि, खुसी गर्नको लागि हामी आफ्नो बाख्रा, खसी, दुम्बा अथवा कुर्बान गरेर हामी अल्लाहलाई खुस गर्छौँ।
अब काङ्ग्रेसलाई गाली गरेर
कपिलवस्तुका मुस्लिम धर्मावलम्बीहरूले एक आपसमा सद्भाव बाँड्दै बकर ईद मनाएका छन्।
वातावरण सिर्जना गर्छौँ, प्रतिशोधको राजनीति गर्दैनौँ। अब गाली होइन, ताली खाने काम गर्छौँ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब कांग्रेस सहमहामन्त्री सञ्जय सिंह राठौरको समाचार। नेपाली कांग्रेसका सहमहामन्त्री सञ्जय सिंह राठौरले मै हुँ भन्ने र नयाँ पार्टीले 10 वर्ष पार्टी चलाएर देखाउन चुनौती दिएका छन्। नेपाली कांग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 3 रूपन्देहीले सोमबार भैरहवामा आयोजना गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा सहमहामन्त्री राठौरले यस्तो बताएका हुन्। प्रतिनिधि सभा सदस्य समेत रहेका राठौरले कांग्रेस लामो इतिहास बोकेको पार्टी भएको र कांग्रेसका सदस्यहरूले पार्टीमा आबद्ध हुने कुराप्रति गर्व गर्नुपर्ने बताए। उनले कांग्रेसले ल्याएको खुल्ला अर्थनीतिका कारण देश यहाँसम्म आइपुगेको दावी गरेका छन्।
कति अरबौँ खर्च गर्छ, त्यति गरिदिएको नेपाली जनता धन्यवाद, क्या मिठो काम गर्ने सरकार, बुढेसकालमा पनि सम्झिने, जन्मिँदा पनि सम्झिने, मर्दा पनि सम्झिने सरकार भयो भन्ने एउटा दोस्रो, प्रत्येक सामुदायिक विद्यालयको
70 वर्ष यो पार्टी चलाउनु, यहाँसम्म पुर्याउनु कति व्यवस्थापन गर्नु पर्यो होला, समीक्षा गर्नुहोस्। अहिलेका मै हुँ भन्ने पार्टीहरू, नयाँ पार्टीहरू, जातीय पार्टीहरू, धार्मिक पार्टीहरू 10 वर्ष पार्टी चलाएर देखाए पहिला 10 वर्ष पार्टी चलाएर म चुनौती दिन चाहन्छु।
सहमहामन्त्री राठौरले कांग्रेसले बाहेक यो देशमा कसैले जनताको पक्षमा काम गर्न नसक्ने दावी गरे। मुलुकमा कांग्रेसको नेतृत्वमा संविधान जारी भएको र यो सानो कुरा नभएको बताए। अब बिउ बिजनको अभावमा ओलको व्यावसायिक खेती गर्ने किसानको संख्या घटिरहेको समाचार। विभिन्न पौष्टिक तत्त्वहरूले भरिपूर्ण ओलको खेती गर्न अरू बाली लगाउन जस्तो मेहनत लाग्दैन, न त किराले खाने डर, न त मल अभावको चिन्ता। तर बिउ बिजनको समस्या लगायत विविध कारणले ओलको व्यावसायिक खेती गर्ने किसानको संख्या घट्दै गएको छ।
घरमै तरकारी अचार खाने गरी पुस्तौनी रूपमा ओल लगाउने चलनलाई किसानले निरन्तरता दिए पनि व्यावसायिक खेती गर्ने किसानको संख्या घट्दै गएको छ। विभिन्न पौष्टिक तत्त्वहरूले भरिपूर्ण ओलको खेती गर्न अरू बाली लगाउन जस्तो मेहनत लाग्दैन, न त किरा लाग्ने डर, न त मल अभावको चिन्ता। तर बिउ नपाउने समस्याबाट आजित बनेका किसान ओल खेती विस्तार गर्नबाट वञ्चित भएका हुन्। किसान विद्यानन्द शाह र दिल्ली प्रसाद मेहता अरू खेतीभन्दा सहज ओल खेतीमा भए पनि बिउ बिजनको अभावका कारण बिस्तारै खेती कम हुँदै गएको बताए। ओल भोज भतेरमा तरकारी अचार बनाएर खाने गरिएको छ। परम्परागत तरिकाले सानो क्षेत्रफलमा ओलको खेती गरिरहेका किसानले बिउ नपाउने समस्याले गर्दा यसको खेती विस्तार गर्न नपाएको गुनासो गरेका छन्।
मल लगाइदिनु, माटो त्यसमा हालिदिनु भयो, सिद्धियो काम। त्यसमा त अब औषधि सोषधि केही हाल्नै पर्दैन। सजिलो त त्यही ओल खेती हो, तर बिउको अभावको कारणले हामीहरू लगाउन पाएको छैन।
सिजनल तरकारी हो यो, खानामा मिठो हुन्छ। तर हाम्रो यो लोकल यतातिर के हुन्छ भने भोज भतेरमा यसको अचार पनि बनाइन्छ, चटनी पनि बनाइन्छ।
ओल खेती लगाउँदाखेरि बिउ समयमा पाइँदैन कि अलि बाहिरबाट यो सुनसरी जिल्लामा पाइँदैन।
सबै कुराको ज्ञान किसानलाई दिने गरेको हरिनगर गाउँपालिकाले ओलको बिउ वितरण गरी यसतर्फ आकर्षित गर्ने अभियानलाई निरन्तरता दिइरहेको छ। यद्यपि पर्याप्त बिउ नपाएका कारण किसानले चाहे अनुसारको परिमाणमा यसको बिउ बाँड्न नसकेको हरिनगरका कृषि शाखा प्रमुख रमेश नेउपानेको भनाइ छ।
यसै वर्षमा चाहिँ हामीले एउटा प्रोग्राम ओल बिउ खरिद तथा वितरण कार्य चाहिँ भएको थियो होइन। अनि यसमा चाहिँ किसानहरूले अब लागत साझेदारी बाबत हामीले अब किसानहरूको र पालिकाको लागत साझेदारी बाबत चाहिँ हामीले ओल वितरण गरेर।
बलौटे माटोमा ओल उत्पादन राम्रो हुन्छ भने कम्पोस्ट मलले ओलको गानो विकासमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तथापि भारतमा उत्पादन भएका ओल सुलभ मूल्यमा नेपालका बजारहरूमा भित्रदा स्वदेशमा उत्पादित ओल नेपालीको भान्सामा पुग्न कठिन छ।
इन्डियामा चाहिँ अलिकति प्राय सब चिज सब्सिडीमा आउँछ, मल खाददेखि लिएर अरू सबै थोकमा हामीले अलिकति महँगो किन्नुपर्छ। त्यसकारण हाम्रो उत्पादन इन्डियाभन्दा अलि महँगो हुन जान्छ।
पहिले पहिले तराईका विभिन्न स्थानमा ओल खेती गरेर मनग्गे आम्दानी गर्ने किसानको संख्या धेरै थियो। तर बिउ भण्डारण गर्न कठिनाईले गर्दा बिउको पर्याप्तता नहुनु र बजार अभावकै कारण पछिल्लो समय ओल खेती गर्नेहरू घटेका छन्।
ओल सेवनबारे तराईवासीमा अलि बढी ज्ञान छ। ओल खानका लागि तयार पार्दा सिप चाहिन्छ, जुन सबैमा नहुन सक्छ। यी र यावत कुराहरूले गर्दा ओलको लक्षित बजार भने तराईमै सीमित भएको अनुमान कृषि ज्ञान केन्द्र सुनसरीका प्रमुख नीलकमल सिंहको छ।
तरकारीको रूपमा र चटनीको रूपमा यो तराईमा बस्ने तराईवासीहरूले बढी यसको प्रयोग गरिन्छ र बजार वास्तवमा भन्नु हो भने व्यावसायिक रूपमा चाहिँ यसको मार्केटको सम्भावना कम छ।
पहिले व्यावसायिक तवरले नै कोशी प्रदेशका सुनसरी, मोरङ सहित तराईका जिल्लामा गरिने भए पनि अहिले फाटफुट्ट रूपमा कतै कतै मात्र ओलको खेती गरिन्छ। कृषि विकास निर्देशनालयका प्रमुख प्रकाश कुमार डाँगीले ओल खेती व्यावसायिक रूपमा केही समय पहिला सुनसरी र मोरङ लगायत जिल्लामा गरेको पाइए पनि अहिले केही फाटफुट्ट रूपमा मात्रै गर्ने गरेको बताए।
कोशी प्रदेशमा मोरङ, सुनसरी लगायतका अलिकति मध्य पहाडतिर, इलाम, उदयपुरतिर पनि यसको खेती गरेर पाइन्छ। पाथरतिर पनि फाटाफुट्टो रूपमा गरेको पाइन्छ। समग्रमा हेर्दाखेरि 300 हेक्टरभन्दा बढी क्षेत्रफलमा चाहिँ यसको खेती भएको पाइन्छ र ठुलो व्यावसायिक रूपमा त्यति पाइँदैन यसको खेती गरेको चाहिँ।
व्यावसायिक रूपमा ठूलो क्षेत्रफलमा ओल खेती गरेको नपाइएको निर्देशनालयले जानकारी दिएको छ। ओलको व्यावसायिक खेतीका लागि पुँजीगत लगानी, प्राविधिक ज्ञान र सिप आवश्यक पर्छ। त्यसबाहेक राम्रो बजार पहुँच र व्यावसायिक योजना पनि महत्त्वपूर्ण हुन्छ। तर व्यवस्थित तरिकाले ओल खेती गरेमा यसबाट राम्रो आमदानी लिन सकिन्छ।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकेको भरैयापुरका जनता सडक निर्माण अलपत्र भएपछि आन्दोलित भएको प्रसङ्ग। केही वर्ष अघिबाट निर्माण सुरु गरिएको सडक निर्माण तथा स्तर उन्नतिको कार्य अलपत्र हुँदा बाँकेको जानकी गाउँपालिका वडा नम्बर 2 स्थित भैयापुरका स्थानीय जनता आन्दोलित भएका छन्। जानकी गाउँपालिका वडा नम्बर 2 स्थित भैयापुरका स्थानीय जनताहरूले सडक बाटो अवरुद्ध गरेका छन्। बाँकेको क्षेत्र नम्बर 3 परसपुर गौघाट सडक निर्माणको जिम्मा लिएको कन्काई गणपति जेबी काठमाडौँको ठेकेदार कम्पनीको लापरवाहीले सडक अलपत्र परेको छ, जसले गर्दा स्थानीय जनताहरू आन्दोलनमा उत्रिन बाध्य भएका छन्।
राजनीतिक दबावका कारण हो या के का कारणले हो, उसले ढुङ्गा उठाएर तपाईँको खजुरा गाउँपालिकाको रिमझिम चोक, त्यसपछि गएर बाबा स्थान र सिगाउँ चोकमा उसले नाली बनाएर त्यहीमा मात्र पिच गरिराखेको हुँदाखेरि हामीले चाहिँ यो विरोध स्वरूप आज आन्दोलन गरेका हौँ।
संघीय सरकारको लगानीमा परसपुर गौघाट सडक निर्माणको जिम्मा लिएको कन्काई गणपति जेबी काठमाडौँले 2081 भदौ 25 गते निर्माण सम्पन्न गर्ने गरी 2079 वैशाख 25 गते सम्झौता गरेको थियो। तर अहिलेसम्म पनि सडक निर्माणको काम भने अघि बढाइएको छैन। टोटल रकम 13,43,24,591 रुपैयाँ 68 पैसामा सम्झौता गरेको थियो। सडक बाटो निर्माण सुरु नगर्दासम्म बाटो नखोल्ने स्थानीय जनताहरूले चेतावनी दिएका छन्।
4-5 वर्ष भइसक्यो बाटो अब बनेकै छैन। यो धुलो धुवाले मान्छे कति दमको रोगी भइसके, कति मान्छेहरू चोट लागेर कति मान्छेहरू बिरामी भइसके। त्यसको लागि न सरकारले हेर्छ, न गाउँपालिकाले, न वडा कार्यालयले, कुनै मान्छेले पनि हेरेकै छैन। अनि त्यसपछि अब आन्दोलन नगरेर के गर्नु त?
ठेकेदार पनि सम्पर्कविहीन भएको र सरकार र ठेकेदारको सेटिङ हुन सक्ने स्थानीयहरू बताउँछन्। अलिअलि भएको पिच बाटोलाई समेत भत्काएर अलपत्र पारेर छाडिदिएको उनीहरूको भनाइ छ।
अब यो बाटो बन्नुपर्ने यता परसपुर गौघाट रोड भनेर परसपुर साइडबाट बन्नुपर्ने, यिनीहरू चाहिँ यो छाडो हालेको जस्तो यो बिचबिचमा बनाएर गइरहेछन् क्या। अब कि त अब परसपुर साइडबाट बन्दै जानुपर्ने हो या त ठिक छ नबने पनि उता गौघाटतिर बन्नुपर्ने। अब यिनीहरूले बिचबिचबाट बनाइरहेछन्। आखिर त्यो बिचमा बनाएको बाटो त अर्थ छैन। बिचमा बिच बनाउँछन् अनि हिँड्नुपर्ने त गराइदिनु भने चाहिँ त्यो बिचमा बनाएको बाटो के फाइदा भयो त?
पछिल्लो समय निर्माण व्यवसायी र जिम्मेवार निकाय एकअर्काको इसारामा चल्दा विकास निर्माणका कार्यले त्यसै ब्रेक लगाउनुपर्ने अवस्था सृजना भएको छ, जसले गर्दा आम जनताले भने सधैँजसो शास्ति झेल्नुपर्ने भइरहेको छ। अब भोजपुरको अरुण गाउँपालिकामा सडक निर्माण कार्यले लिएको तीव्रताको समाचार। भोजपुरको अरुण गाउँपालिका पर्ने जरायोटार सिक्रेटार सडकको स्तर उन्नतिले तीव्रता पाएको छ। सडकको कारण स्थानीयले पाएको शास्तिलाई ध्यानमा राख्दै यो सडक खण्डको कुल 8 किलोमिटर सडक मध्ये 5 किलोमिटर सडकको स्तर उन्नति थालिएको हो। सडकको स्तर उन्नति थालिएपछि स्थानीयवासी खुसी भएका छन्।
भोजपुरको अरुण गाउँपालिकामा पर्ने जरायोटार सिक्रेटार सडकको स्तरोन्नति थालिएपछि स्थानीयवासीमा उत्साह थपिएको छ। जरायोटार सिक्रेटारको वडा नम्बर 7 सिक्रेटारको पहलमा गाउँपालिकाबाट विनियोजित 1 करोड बजेटमा दुई प्याकेजमा सडकको स्तरोन्नति थालिएपछि स्थानीयवासी खुसी भएका हुन्। सडक स्तरोन्नतिले दैनिकीमा सहजता हुने उनीहरूको भनाइ छ।
अब यसमा त उत्साहको त अब सीमै छैन हैन, किनभने यो बाटो नहुँदाखेरि अत्यन्तै गाह्रो थियो। अब अहिले बाटो खुलिसकेपछि यहाँ आवाजावाज गर्नलाई धेरै सहज भएको छ।
अलिक खराब बाटो हुनाले गाडी फस्ने होइन, काहीँ चाहिँ अब गाडी पास नहुने त्यस्तो खालको वातावरण थियो। अहिले भनेको चाहिँ अलिकति त्यहाँदेखि यहाँसम्म बाटो ल्याउँदाखेरि भनेको अहिले जुनसुकै अब हेभी गाडीहरू पनि र आफूलाई हिँड्न ओर्नको अहिलेको लागि सुविधा भएको चाहिँ मैले महसुस गरेको छु।
सडकमा रहेका ठूला चट्टान हटाउने, सडक चौडा बनाउने, सतह मिलाउने, मोड मिलाउने, ग्याबिन जाली भर्ने, नाली कटाउने, मेसिनरी पर्खाल लगाउने, अप्ठ्यारो ठाउँमा ढलान गर्ने, ग्राभेल गर्ने लगायतको काम भइरहेको छ। वडाको गौरवको योजना रहेकाले यो सडकलाई 12 महिना सञ्चालनमा ल्याउने लक्ष्यका साथ काम भइरहेको वडाको भनाइ छ।
मुख्य गरी यो सडक चाहिँ करिब जराटारदेखि वडा कार्यालयसम्मको 8.5 किलोमिटर, त्यसमा करिब 5 किलोमिटरको काम चाहिँ अहिले भइरहेको छ। वडा कार्यालयसम्म जोड्ने काम गरिएको छ। यो दुईटा प्याकेजमा हामीले सञ्चालन गरेका छौँ। पहिलो प्याकेज अन्तर्गत हामी अहिले यो काम गरिराखेका छौँ। दोस्रो प्याकेजमा भएको काम चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ।
हाल यो सडक स्तरोन्नतिको काम 90% भएको वडाले जनाएको छ। वर्षातमा आवत जावतमा समस्या भएपछि यसअघि ओडाले रु 15 लाख बजेट विनियोजन गरेर जरायोटार क्षेत्रमा पर्ने करिब 3 किलोमिटर स्तरोन्नतिको काम सम्पन्न गरिसकेको छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
अन्त्यमा मन्त्री पद पाएको 8 दिनसम्म पनि जिम्मेवारी नपाएका 5 मन्त्रीको समाचार। सुदूरपश्चिम प्रदेशका 5 मन्त्रीहरूले जिम्मेवारी पाएका छैनन्। गत जेठ 28 गते मन्त्री नियुक्त भएका 5 जनाले अझै जिम्मेवारी पाएका छैनन्। आर्थिक मामिला मन्त्री सुरेन्द्र पाल र सामाजिक विकास मन्त्री ओम विक्रम भाट सहित 7 मन्त्रीले 28 गते प्रदेश प्रमुख नजिर मियाबाट पद तथा गोपनीयताको शपथ लिएका थिए। दुईजनाले सोही दिन मन्त्रालयको जिम्मेवारी पाए पनि अन्य 5 जनाको मन्त्रालय अझै टुङ्गो लागेको छैन। माओवादीका अकल राउल, लक्ष्मी विक, एमालेका वीरबहादुर थापा, हिरा सार्की र एकीकृत समाजवादीका माया पन्तले अझै जिम्मेवारी पाएका छैनन्। नियुक्त भएको एक साता पुग्दासम्म जिम्मेवारी नपाएपछि मन्त्रीहरू कामविहीन बनेका छन्। तर मुख्यमन्त्री दीर्घ सोढारी भने 1-2 दिनभित्रै मन्त्रीहरूले जिम्मेवारी पाउने दावी गर्दै आएका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बाढी पहिरोका कारण ताप्लेजुङमा विभिन्न गाउँका 25 घर परिवार विस्थापित। बाढी पहिरोले 4 घर बगाएको छ भने 5 जनाको मृत्यु। नयाँ राजनीतिक दलहरूप्रति काङ्ग्रेस सहमहामन्त्री राठौरको कटाक्ष। 10 वर्ष पार्टी चलाएर देखाउन चुनौती। देश विकासमा काङ्ग्रेसको योगदान अतुलनीय रहेको भनाई। बिउ बिजनको अभावमा ओलको व्यावसायिक खेती गर्ने किसानको संख्या घट्दै नेपालमा उत्पादन घटेपछि भारतबाट धमाधम ओल भित्रिँदै। र भोजपुरको अरुण गाउँपालिकामा सडक निर्माण कार्य तीव्र। बाँकेको भैयापुरका जनता सडक निर्माण अलपत्र भएपछि आन्दोलित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।